म सरकारमा के गर्न गएको भन्ने नै थाहा छैन। हेर्नु, अनि काम कति बेला के गर्नुपर्ने छ हैन, गर्नुपर्ने अख्तियारको प्रमुखलाई हटाउनु पर्ने होइन, भ्रष्टाचारी हो त। मैले अदालतमा प्रमाण दिएको छु त भुटानी शरणार्थी काण्डमा। राष्ट्रपतिलाई करापझाप पार्नुपर्ने होइन त, राष्ट्रपतिलाई तत्काल पक्राउ गर्नुपर्ने हो किन? राष्ट्रपति स्वयं भ्रष्टाचारी हो त। यिनले चाहिँ खाडीबाट पठाएको रकम लुटेर डकैती मारेर आफ्नो स्वास्थ्य उपचार गरेका छन्, सासूको पनि गरेका छन् होइन, प्रमाणै राखिदिएको छु त मैले। म्याद बुझेका छन् अदालतको, जवाफ दिएका छैनन्। संविधानले जवाफ दिनुपर्छ, अदालतको आदेश पालन गर्नु कर्तव्य हुनेछ भनेर भनेको छ। अब के गर्नुपर्छ भने मैले 5 वर्ष अगाडि चाहिँ प्रष्ट रूपमा भनेको थिएँ, बिचमा पनि भने, त्यसो भन्दा मलाई मुद्दा लगाइयो, पक्राउ गरियो, के के गरियो, मान्छेहरू हाँसे, हेर्दै जानुला यो दिन आउँछ भनेको थिएँ। त्यही दिन आयो। नेपालको सेनाले हाम्रो संविधानको धारा 267 बमोजिम तत्कालै राष्ट्रपतिलाई अपदस्थ गर्नुपर्छ, प्रधानमन्त्रीलाई पनि गर्नुपर्छ, पक्राउ गर्नुपर्छ। युनिभर्स लोकतन्त्र नामैले मान्छेसँग मात्रै सम्बन्धित हो, तर प्रजातन्त्रको अर्थ चाहिँ जीव, जीवात्मा, खोला, नाला, गाई बस्तु, सम्पूर्ण वातावरण। रुख आफै बोल्न सक्दैन, रुख काटियो भने म मुद्दा लिएर जान्छु अदालत, म बोलिदिन्छु रुखका लागि। खोला मिचेकोमा खोला बोल्न सक्दैन, हामी मान्छेहरू जान्छौँ खोलाको अधिकारका लागि। प्रजावत्सल भगवान की जय भन्छ नि, त्यो प्रजा शब्दले चाहिँ सबै युनिभर्सलाई समेट्छ। लोकतन्त्र चाहिँ मान्छेको मात्रै अधिकारको कुरा गर्छ। यहाँसम्म हुन्छ पपुवा न्युगिनीमा जस्तो अब बुढा भइसकेका मान्छेलाई मारेर काटेर खान पाऊँ मासु पकाएर भनेर संसदमै आवाज पनि उठ्छ। लोकतन्त्र यस्तो पनि हुन्छ। त्यसैले लोकतन्त्र होइन प्रजातन्त्र, वसुधैव कुटुम्बकम भन्नेले चाहिँ त्यो विश्वास गर्छ। अब बहुदल लोकतन्त्र होइन। यो व्यवस्था जहाँ एउटा देखिदेखि भ्रष्टाचारी प्रमाणित छ, त्यसका गाला हेर्दै थाहा हुन्छ क्या, 46 सालको गाला र अहिलेको गाला त्यतिबाटै थाहा हुन्छ। तिनका घर, तिनका कपडा, तिनका ब्याङ्क ब्यालेन्सदेखि लिएर, अनि मेरो त सबै केही पनि छैन, घर सर पार्टीलाई दिइसकेको छ भन्छ, मेरो घर जलो अस्ति भन्छ फेरि। हेर्नुहोस् है, हो यस्तो झुक्क्याउने व्यवस्था होइन कि राजाका पालामा स्वतन्त्र उठ्थे सबै उम्मेद्वार, सबै स्वतन्त्र, जनताले जसलाई मन पराउँथे। यहाँ त पार्टीले टिकट दिएको मान्छे उम्मेद्वार हुन्छ, तपाईँले उम्मेद्वार उठाएको हो र जनताको उम्मेद्वार कहाँ हो? यो त पार्टीको उम्मेद्वार हो, भाटहरूको दलालहरूको उम्मेद्वार हो, जनताको उम्मेद्वार होइन। यही भनेर मैले 13 वर्ष अगाडि सर्वोच्च अदालत गएको। उम्मेद्वार जनताले उठाएको होइन, उम्मेद्वार पार्टीको टिकट दिने कमिटीले उठाएको, त्यो जनताको हुन सक्दैन, पार्टीको हो। त्यसकारण स्वतन्त्र उम्मेद्वार हुने व्यवस्था हुनुपर्छ भनेर राजाका पालामा स्वतन्त्र उम्मेद्वार हुन्थ्यो, त्यो पो हो त लोकतन्त्र। त्यसकारण म कहाँ पुगेँ, दल नहुनु चाहिँ लोकतन्त्र हो। बहुदलीय व्यवस्था कहिले लोकतन्त्र हुन सक्दैन। त्यहाँ यो मान्छे फटाहा हो, यसलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर सारा जनताले भनेका छन्। अनि उनीहरूका केही दासहरू छन्, ल पक्रेर देखाउ त हेरौँ भन्छ। यस्तो लोकतन्त्र हुन्छ? लोकतन्त्रमा एउटा गुन्डाको बोसलाई पक्राउ गर्न खोज्दाखेरि अरू दासहरूले पक्राउ गर्न दिँदैनन्, यस्तो लोकतन्त्र हुन्छ? दलले तपाईँको चाहिँ कानुन फङ्सन हुन नदिने, यस्तो लोकतन्त्र हुन्छ? लोकतन्त्रमा बालुवाटारको जमिन न्यायाधीशले खाएको ठिकै गरो, तपाईँको चाहिँ यो मैयानी हक कायम गर्नु भनेर पाँच पाँचवटा होइन प्रधान न्यायाधीश लगायतका न्यायाधीशले भन्छन्। लोकतन्त्रमा नेतालाई चाहिँ कारवाही नगर्ने, कर्मचारीलाई मात्रै जेल पठाउनुहुन्छ। बालुवाटारको जमिन व्यक्तिको नाममा लाने त मन्त्री परिषदको निर्णय हो नि, निर्णय गर्ने मन्त्री परिषद, अनि काम लगाएको गरेन भने जागिरबाट हटाइदिन्छ, काम गरो फेरि अदालतले जेल पठाइदिन्छ। यस्तो हुन्छ लोकतन्त्र? लोकतन्त्रमा पार्टीका कोटाबाट न्यायाधीश खुरुखुरु आउँछन्। त्यसकारण यो लोकतन्त्र होइन। अहिले जे छ दलले लोकतन्त्रलाई अन्त्य गर्छ।
जस्तो अब व्यक्तिका विचारहरू फरक फरक हुन्छन्, अनि विचारअनुसार दल हुनु त राम्रै हो कुरा हो नि, होइन र?
होइन, व्यक्तिका विचारहरू फरक फरक हुन्छन्, तर आमालाई रगत चाहिएको छ तपाईँको मेरो आमा मरणासन्न अवस्थामा अस्पतालमा हुनुहुन्छ। अब उहाँलाई तपाईँ पनि मै रगत दिन्छु, म आमालाई बढी माया गर्छु भनेर ब्लड डोनेसन गर्न खोज्नुहुन्छ, म पनि गर्छु। तर विज्ञानले के भन्छ, डाक्टरले के भन्छ भने तपाईँको ब्लड ग्रुप चाहिँ आमालाई मिल्दैन है, मिल्दैन तपाईँको ब्लड ग्रुप, तपाईँ जतिसुकै माया गर्नुहोस् न, तपाईँको जरुरी नै छैन कि, मेरो ब्लड मात्रै जरुरी छ, किनकि मेरो ब्लड ग्रुप मिल्छ आमासँग। विचारधारा भनेको रक्तधारा जस्तै, देशलाई बचाउनका लागि धमनी शिराहरूमा हैन रगत पुर्याउनका लागि आवश्यक पर्ने तत्त्व हो त्यो विचारधारा, जसले पनि नेपालको भौगोलिक अवस्था, यसको राजनीतिक अवस्था, यसको ऐतिह्य हैन, हिस्टोरिकल यसको चाहिँ आइडेन्टिटी, यी सबैलाई हेरेर मात्रै कन्फर्म हुन्छ कसको रगत लाग्ने आमालाई भन्ने कुरा टेस्ट गरेर मात्रै हुन्छ। अहिलेसम्मको टेस्टमा यी कुनै पनि दलबाट नेपालमा कुनै प्रगति हुँदैन, दल अभावसिद्ध हो भन्ने कुरो प्रमाणित भइसक्यो। यो प्रमाणित भइसकेपछि अब हामीलाई चाहिने भनेको त्यही पहिलाकै जस्तो दल होइन, स्वतन्त्र रूपमा उम्मेदवार उठ्ने, अलिकति संशोधन गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ, राजाले नेताहरूका लागि मात्रै काम गर्ने अख्तियारलाई आफैले नियुक्त गर्ने, त्यसो गर्दा कुनै नेतालाई नछोडिकन अख्तियारलाई समाउँछ अनि भ्रष्टाचार रोकिन्छ लगायतका व्यवस्थाहरू हामीलाई जरुरी छ। अब प्रमाणित भइसकेको छ दल भनेको लोकतन्त्र होइन, दल नेपालका लागि अभावसिद्ध छ, फेरि त्यसमा चाहिँ रिटेस्ट गर्नै जरुरी छैन नि।
जस्तो जेनजी सरकार बनेको पनि एक महिना बढी भइसक्यो,
कसरी जेनजी सरकार हुन्छ? तपाईँको होस हवास गुमिसकेको, अघि बिहान के खाएको थाहा छैन, अस्ति के माग राखेको थाहा छैन, माग के पो थियो अरे, मागै थिएन त केही पनि भन्ने यस्तो बुढेसकाल लागेर तपाईँको चाहिँ डाँडामाथिको घामजुन बनेका मान्छेहरू जेनजी सरकार हुन्छ?
जस्तो जे भए पनि एक महिना नयाँ सरकार बनेको त एक महिना भयो।
नयाँ कसरी हुन्छ? जुन सरकारले पुरानै व्यवस्था भन्दैछ, सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्नुपर्छ भन्दैछ, यो कसरी नयाँ हुन्छ? यो सरकार र ओली सरकार, देउबा सरकार, प्रचण्ड सरकारमा के फरक छ?
अब यो सरकारलाई के भनेर चाहिँ परिभाषित गर्ने, जस्तो भन्दा चाहिँ के भनेर भन्ने त?
यो सरकार अमेरिकन एजेन्टहरूको सरकार, अमेरिकन एजेन्टहरूको सरकार।
जस्तो जुन सरकार बनेको छ यो एक महिनाभन्दा बढी भइसकेको छ, यो बिचको अवस्थालाई कुन रूपमा हेर्नुभयो तपाईँले?
यो बिचको अवस्थामा राम्रैसँग केही आफ्ना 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 पार्टीका
जस्तो देशलाई चाहिँ गति दिन सक्छ यो सरकारले?
देशलाई गति अधोगतितर्फ चाहिँ गइरहेछ।
जस्तो हजुर
अन्तर्राष्ट्रिय सम्बन्ध यसरी तपाईँको चाहिँ एउटा शङ्कास्पद घेरामा ल्याइदिए। छानी छानी एमाले र काङ्ग्रेसका राजदूत चाहिँ राखे होइन।
हजुर
तपाईँ दुबसु छेत्री जस्तो मान्छे यार, दुबसु छेत्री नि करियर एम्बेसडर भन्छ एउटा, अर्को पोलिटिकल्ली अपोइन्टेड। अहिले संसारभरि करियर एम्बेसडरको चाहिँ अभ्यास छ। लोकसेवा आयोग पढेर पास गरेर, मैले एकजना उदाहरणको रूपमा भनेको दुबसु छेत्री, दुर्गाबहादुर सुवेदी छेत्री,
हजुर
यिनीहरू जस्तो ढुङ्गामुढा गुन्डागर्दी गरेर आएर तपाईँको चाहिँ राजदूत भएको हो, पढेर भएको। एकै ठाउँमा बसेर यी सबै नेताहरूलाई र दुबसु छेत्री राखेर गरौँ त दुबसु छेत्रीसँग एक मिनट टिक्न सक्दैन यिनीहरू। साहित्यकार हेर्नु, अहिलेसम्मको एकदमै शुद्ध पवित्र मान्छे हो। यस्तो मान्छेहरूलाई राजदूत फिर्ता लिएर आएको छ। अनि त्यही ढुङ्गामुढा गुन्डागर्दी गर्ने होइन, पार्टीको विदेशी चाहिँ रासन खाएर बाँच्नेहरू, त्यो के एकजना चाहिँ तपाईँको चित्रलेखा यादव र अर्को एमालेको त्यो हाम्रो पहिलाको चाहिँ उपसभामुख भएको उहाँलाई चाहिँ राखिरहेछ सांसद उसमा राजदूत होइन।
हजुर।
अनि
जस्तो अहिले राजदूत फिर्ता गर्नुपर्ने अथवा नयाँ राख्नुपर्ने समय हो र यो?
यो जङ्गल जाने मान्छे नि म के गर्न गएको भनेर थाहा पाएन भने ऊ के गर्छ?
हजुर।
म निगुरो टिपेर लिएर आएर सब्जी पकाउनलाई जान आँटेको हो कि, सालको पात टिपेर लिएर आएर टपरी दुना गाँच्नका लागि जान आँटेको हो कि, जङ्गलबाट एउटा काठ लिएर आएर टक्क तासेर चाहिँ हलो बनाएर त्यो हलो जोत्ने चाहिँ होइन काम गर्नका लागि अनि म जङ्गल जान आँटेको हो कि, दाउरा टिप्न जान आँटेको हो कि, यो थाहा छैन भने जङ्गल जान्छ, यसो गरेर रुखा टुप्पा हेरेर फर्किन्छ कि। म सरकारमा के गर्न गएको भन्ने नै थाहा छैन हेर्नु। अनि काम कति बेला के गर्नुपर्ने छ होइन, गर्नुपर्ने अख्तियारको प्रमुखलाई हटाउनु पर्ने होइन, भ्रष्टाचारी हो त। मैले अदालतमा प्रमाण दिएको छु त भुटानी शरणार्थी काण्डमा। राष्ट्रपतिलाई करापझाप पार्नुपर्ने होइन त, राष्ट्रपतिलाई तत्काल पक्राउ गर्नुपर्ने हो कि? राष्ट्रपति स्वयं भ्रष्टाचारी हो त। यिनले चाहिँ खाडीबाट पठाएको रकम लुटेर डकैती मारेर आफ्नो स्वास्थ्य उपचार गरेका छन्, सासूको पनि गरेका छन्, होइन? प्रमाणै राखिदिएको छु त मैले। म्याद बुझेका छन्, अदालतको जवाफ दिएका छैनन्, संविधानले जवाफ दिनुपर्छ, अदालतको आदेश पालन गर्नु कर्तव्य हुनेछ भनेर भनेको छ। अब के गर्नुपर्छ भने मैले 5 वर्ष अगाडि चाहिँ प्रष्ट रूपमा भनेको थिएँ, बिचमा पनि भने, त्यसो भन्दा मलाई मुद्दा लगाइयो, पक्राउ गरियो, के के गरियो, मान्छेहरू हाँसे, हेर्दै जानुलाई यो दिन आउँछ भनेको थिएँ। त्यही दिन आयो। नेपालको सेनाले हाम्रो संविधानको धारा 267 बमोजिम तत्कालै राष्ट्रपतिलाई अपदस्थ गर्नुपर्छ, प्रधानमन्त्रीलाई पनि गर्नुपर्छ, पक्राउ गर्नुपर्छ। र हाम्रो संविधानले सरकारले राष्ट्रियताका, जनजीविकाका, सार्वभौम सत्ताका सवालमा आफ्नो भूमिका निर्वाह गर्न सकेको अवस्थामा मात्रै सरकारको निर्देशन मान्ने हो, नभए राष्ट्रपतिको पनि मान्ने होइन। यसको प्रमुख कर्तव्य सार्वभौम सत्ता बचाउनु हो। त्यो सार्वभौम सत्ता बचाउन पर्ने अवस्था सरकारले चाहिँ यस्तै असमान सन्धि सम्झौता गर्दै आएको, तपाईँको गलत कानुनहरू ल्याएर चाहिँ नेपालमा विदेशीको बहुमत बनाएर संसदबाटै नेपाल बुझाउन खोजेको सेनाले थाहा पाएको छ। हो, यस्तो अवस्थामा सार्वभौम सत्ता खतरामा परेको अवस्थामा सेना आफैले सरकार गठनको इनिसिएसन लिन सक्छ। उसले सरकार पनि राष्ट्रपति पनि भन्दैन, आफै छलफल गर्न सक्छ सरकार बनाउन। हो, यो अधिकार नेपाली सेनालाई हाम्रो संविधानको धारा 267 ले दिएको छ। त्यो 67 प्रयोग गरिकन अहिलेको यो नेपालको असंलग्न परराष्ट्र नीतिलाई खलबल्याउने, नेपालमा विदेशीको क्रीडास्थल बनाउनका लागि, चाइना टुक्र्याउनका लागि भूमिका खेलिरहेको यो सरकार र यसो गर्न दिने राष्ट्रपति समेतलाई तत्काल नेपाली सेनाले अपदस्थ गर्नुपर्छ, नयाँ सरकार गठनको प्रक्रियामा जानुपर्छ। यो संविधानले दिएको छ। हाँस्थे अस्ति त त्यही संविधानको धारा 267 बमोजिमै नेपाली सेनाले सरकार गठनको छलफल पनि आफै गरेको हो। अब नेपाली सेनाले राष्ट्रपति हुँदाहुँदै आफै संसद पनि हुँदाहुँदै सरकार गठनको छलफल गरेको भनेर प्रधान सेनापतिमाथि कारवाही गर्नका लागि संसद पुनर्स्थापना गरेर षड्यन्त्र गर्दैछन्। यो स्थिति आउनु पूर्व नै सेनाले राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, दलहरूलाई जेल हाल्नुपर्छ र नयाँ सरकारको, देशभक्त राष्ट्रवादी सरकारको गठनतर्फ जानुपर्छ।
जस्तो अब यो आन्दोलनको क्रममा सेना विवादित पनि भयो, जस्तो सिंहदरबार लगायतका हाम्रो पुरातात्विक सम्पदाहरू जोगाउन सकेन भन्ने कुराहरू आयो, यो चाहिँ कुन रूपमा हेर्नुहुन्छ?
कसरी भयो?
जस्तो सेना चाहिँ नेता जोगाउन लाग्यो, हाम्रो संरचनाहरू चाहिँ ध्वस्त भएको मतलब गरेन भन्ने कुराहरू पनि आएको छ। समयमै पानी त्यो के अरे दमकलहरू लान सकेन भन्ने आरोपहरू छन्, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
दमकल नेता जोगाउन सकेन अथवा नेता मात्रै जोगायो भन्ने कुरामा म सहमत छु, किनभने म चाहन्थेँ सेनाले नेतालाई ढालिदियोस्, ढालेन, जोगाउन लाग्यो, म त्यसमा सहमत छु।
हजुर,
एक। दोस्रो, सेनाले हेरेर बस्यो, जोगाउने काम गरेन, सिंहदरबार इत्यादि भन्नेहरू अनपढ मान्छेहरू हुन्। पढेका मान्छेलाई के थाहा हुन्छ भने कुनै पनि देशको सेना जो संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा लिस्टेड छ, अझ नेपाल प्रमुख भूमिकामा छ, यस्तो देशले सेना परिचालनसँग सम्बन्धित आफ्नै देशको संविधानमा के लेखाएको छ, इन्टरनेसनल प्रोटोकलहरू के छ, कानुनले के भनेको छ, त्यो प्रक्रिया पुरा नगरिकन आफै बाहिर निस्किने सेना उशृङ्खल, अनुशासनहीन हुने अन्तर्राष्ट्रिय मान्यता भएको हुनाले शान्ति सेनाबाट नेपाली सेनालाई हटाइने थियो, इन्टरनेसनली नेपाली सेनाको बदनाम हुने थियो। यसैले नेपाली सेनाले ती अनपढहरूले भने जस्तो अन्तर्राष्ट्रिय कानुन र संवैधानिक व्यवस्था विपरीत सिधै सेना बाहिर आउनु पर्थ्यो भन्ने कुरा गलत हो। अर्को कुरा, नेपाली सेनाको तीनवटा गण सिंहदरबारभित्र थिए। यिनै अहिलेसम्मका प्रधानमन्त्री, राष्ट्रपतिहरू, सभामुख समेतले नेपाली सेनालाई मानवर्धन गरेर बेइज्जत गर्न खोजेर पटक पटक सिंहदरबारभित्रबाट हटाए। एउटा टुकडी लगेर तपाईँको चाहिँ नारायणहिटीको उत्तरतर्फ राखियो, अर्को तपाईँको चाहिँ यो पुतली सडकको एउटा कुनामा लगेर थन्क्याइयो, अरू त्यहाँ केही साथीहरू चाहिँ बसेर चिया चमेना मात्रै खाने होइन अवस्थामा पुर्याइयो। अब नेतासँग जिम्मेवारी के के थियो? जनतालाई जोगाउने, नेतालाई पनि सुरक्षित गर्ने, यो दुवै काम सँगसँगै उसले थप मान्छे मर्न नदिने, यी कामहरू कुशलतापूर्वक गर्यो। म त चाहन्थेँ सेना पहिल्यै बाहिर आओस्, निर्णय होस्। राष्ट्रिय सुरक्षा परिषदको निर्णय छैन, कसरी सेना बाहिर आउँछ? अब हो यो निर्णय नभएको हुनाले पहिला अर्को प्रहरी मात्रै परिचालन गर्ने सरकारको निर्णय थियो र जनपद प्रहरी आयो। तर सशस्त्र प्रहरी त एउटा पनि क्याम्पबाट बाहिर निस्केन त। यसमा किन कसैले प्रश्न गर्दैन? सशस्त्र प्रहरी एकजना पनि बाहिर निस्कने किन होला? किनकि त्योभन्दा पहिल्यै जनपद प्रहरीलाई परिचालन गर्नका लागि आदेश निर्देश भइसकेको थियो। सशस्त्रको बेग्लै प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा गएको थिएन, ऊ पनि आएन। अब सशस्त्र प्रहरी राख्ने कि नराख्ने भन्ने बारेमा गम्भीर ढङ्गले सोच्ने हो कि अथवा सशस्त्र मात्रै होइन, नामै अर्धसैनिक बल भनेर अन the spot तपाईँको चाहिँ दङ्गा नियन्त्रण गर्ने दङ्गा प्रहरी जस्तो आपतकालीन उसमा आफैले आफ्नो सङ्गठनभित्रबाट मात्रै सरकारको कुनै अर्को परिषदको सुरक्षा परिषद जस्तो निर्णय नभइकन गोली चलाउन पाउने पो रूपमा सशस्त्रलाई अर्धसैनिक बलको रूपमा विकसित गर्ने हो कि? खोइ त सशस्त्र त कोही पनि आएन त बाहिर। प्रश्नहरू त यी पनि छन् नि। त्यो भएको प्रक्रिया नबुझेकाहरूले त्यसो भन्छ।
जस्तो सेनाले सशस्त्र र प्रहरीलाई सहयोग गरेन भन्ने कुरा पनि आएको छ नि।
अनि सेनाले सहयोग गर्नका लागि कसले भन्नुपर्छ? सुरक्षा परिषदले भन्नुपर्छ। जिल्ला लेभलमा भने जिल्ला सुरक्षा समितिले भन्नुपर्छ। अनि सुरक्षा समितिको तिमी बैठकै बस्दैनौ भन्दै भन्दैनौ, अनि कसरी गर्छ त? यही दिने हो भने जवाफ उनीहरूलाई?
हजुर। अब जस्तो हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको जस्तो परिस्थिति रह्यो भने फेरि मै प्रधानमन्त्री बन्नुपर्ने अवस्था आउन सक्छ भनेर भन्नुभएको छ। उहाँको यो विचारलाई कुन रूपमा हेर्नुहुन्छ?
होइन, यो जेन्जी साथीहरूले त्यही गराउनु त खोज्या हो त, त्यही भएर त यो संविधान राखिरहेको हो त।
के त्यस्तो अवस्था आउन सक्छ जस्तो लाग्छ?
जेन्जी साथीहरूले यो जति त्यहाँ राष्ट्रपतिका नाममा चाहिँ उसमा वार्ता गर्न जाने कम उमेरका ओली देउवा प्रचण्डका रूपमा गएका जेन्जीहरू छन्, यिनीहरूले चाहेकै त्यही हो। संविधान जिउँदो राखेको कारणै त्यही हो नि। संविधान जिउँदो राख्ने अनि ओलीले भन्न नपाउने। म त संविधान तत्कालै अन्त्य गर्नुपर्छ भन्ने पक्षको मान्छे थिइनँ।
जस्तो
हाम्रा कुराहरू नसुनेको किन? किनभने ओमप्रकाशहरू जस्ता, सुशीलाको यो चाहिँ कार्कीहरू जस्ता विदेशी एजेन्टहरू त्यहाँ थिए, जसको कामै तपाईँको चाहिँ जनतालाई धोका दिने होइन, फेरि यही संसदीय तपाईँको चाहिँ एउटा दुष्चक्र चलाइरहने त्यही हो नि त। अनि तपाईँ संविधान चाहिँ निरन्तर राख्नुहुन्छ, अनि त्यो भन्न त संविधानले दिएको छ, पाइहाल्छ नि। तर हामी भएको भए के हुन्थ्यो? संविधान निलम्बन हुन्थ्यो, अदालततिर आँखा हेर्न पनि पाउँदैन थिए, शिर उठाउन पाउँदैन थिए, एउटा बन्दी प्रत्यक्षीकरणको मात्रै रिट जान्थ्यो, अरू कुनै पनि रिट दर्ता हुँदैन थियो। होइन, राजा ज्ञानेन्द्रले त गर्न नदिएको हो नि। कुनै रिट सिट होइन, देश अब अगाडि बढाउने के को रिट? अहिले पनि यहाँ रिट सिट भन्ने कुरा हुन्छ भनेर भन्थ्यौँ कि हामीले चलाएको भए नि सरकार, संविधान निलम्बन गरिदिन्थ्यौँ, एउटा बन्दी प्रत्यक्षीकरणको रिट जान्थ्यो, त्यो बाहेक कुनै संसद पुनर्स्थापना भन्ने रिट पनि लिएर जानै दिन्नथ्यौँ। संविधान अन्त्य गरिदिएपछि त सिद्धिहाल्यो नि, होइन र? नयाँ संविधान जारी गर्दा भइहाल्थ्यो। अब हो यो गर्न सक्ने हुती नभएको जीवनमा एउटा मन्त्री भनेर नाम लेखाउन मात्रै सपना बुनेको मान्छे, देशका लागि चाहिँ केही गर्ने नभएको, यही व्यवस्थामा भुटी खाने इच्छा भएको हुनाले त्यो गर्न नसकेको हो नि त।
तपाईँको विचारमा अब संसद पुनर्स्थापना हुने सम्भावना के कति छ?
यो संविधान बमोजिम त संसद त के अरे विघटन गरेको मिल्दैन भनेर सुशीला कार्कीज्यू आफैले साइन गर्नुभएको छ, आफै साइन गर्नुभएको छ, मैले भन्नै पर्दैन होइन र? उहाँका अनुसार पनि संसद पुनर्स्थापन हुन्छ, उहाँले त भङ्ग गर्नै पाउनुहुन्न।
पुनर्स्थापना भएपछि ओली नै प्रधानमन्त्री हुने कि के हुन्छ? अरू त्यसपछिको बाटो चाहिँ के हुन्छ?
ए होइन, त्यो त अब यो सबै कसैलाई हुन दिनुहुन्न, हुनै दिनुहुन्न नि। कहाँ यत्रो आन्दोलन भएर फेरि ओलीलाई हुन दिने, फेरि संसद पुनर्स्थापना हुन दिने, फेरि तपाईँको चाहिँ चुनाव हुन दिने। चुनावको दिन त अस्तिको 24 गते जस्तै बनाउने हो नि, त्यस्तै गर्ने हो नि जेन्जीले।
अब सरकारको प्रमुख काम नै चुनाव गराउने छ, चुनाव चाहिँ हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
किनभने चुनावमा तपाईँले भोट हाल्नुभयो भने तपाईँले हालेको ब्यालेट पेपर गणना स्थलसम्म ल्याउनै सक्दैनन् नि, गाडी नै छैन, सबै अस्ति जलाइसकेको छ, केमा हालेर ल्याउँछ? एक नम्बर। दोस्रो कुरा, चुनाव गराउने के का लागि? तपाईँले सबै जिते पनि तपाईँले भने बमोजिम संविधान संशोधन हुँदैन त।
184 जना चाहिन्छ, 165 को मात्रै हुन्छ। संसारमा काहीँ पनि पुराका पुरा 100% जित्दैन एउटा पक्षले। जितिहाल्यो भयो भने पनि राष्ट्रिय सभाले रोकिदिन्छ। राष्ट्रिय सभामा सबै तपाईँको पुरानो पार्टीका मात्रै छन् होइन। अनि त्यो केही पनि हुँदैन त, चुनाव किन गर्ने? केही महिनापछि हुन लागेको चुनाव केही महिना अगाडि मात्रै गर्ने हो। चुनाव नगरी डाइरेक्ट संसदमा ल्याउने हो जेनजीलाई 80%। पहिला त हुँदो रहेछ त, माओवादीलाई 83 जना ल्याएको होइन। अनि यहाँ चाहिँ केटाकेटीको आन्दोलन भनेर हेप्ने, ल्याउनुपर्छ। चुनाव नगरिकन संसद खडा गर्नुपर्छ, पुरानो सब हटाउनुपर्छ। 62-63मा चुनाव नगरी माओवादीलाई ल्याए जस्तो 80% जेनजीका सांसद ल्याउनुपर्छ। त्यो सक्दैन भने हामी गर्छौँ कि हामी, मै तपाईँ नै सक्छौँ।
अब
किनभने हामी सुशीला कार्की जस्तो होस् गुमिसकेको तपाईँको डाँडामाथिको घामजुन बनिसकेको होइन नि त, नयाँले पो गर्छ त। यस्तो बुढाबुढीहरूले कहाँ गर्छन् त?
अब तपाईँको विचारमा चाहिँ जेनजीहरू कहाँनिर चुके त? आन्दोलनको अर्को दिनबाट के गर्नु पर्थ्यो र जेनजीहरूको सबै माग पुरा हुन सक्थ्यो त? कहाँ चुक्यो त जेनजी?
जस्तो अबको बाटो कस्तो हुनुपर्छ?
यसो गर्ने, सिधा लगेर यहाँ राख्ने, राजीनामा गर भाइ भन्ने राष्ट्रपति समेतलाई सबैलाई, संविधान नयाँ तपाईँको चाहिँ जारी गर्ने, पुरानो संविधान अन्त्य गरिदिने, तर मारी चाहिँ नहाल्ने होइन। यसै गरेको होइन माओवादीले। 3 वर्ष बुझ्दैन, अनि यहाँ लगेर 3 सेकेन्ड राख्यो, बुझे बुझे भन्छ। अहिले हेर्नु तपाईँको ओली के गर्दैछन्, त्यो गुन्डा हुन्छ नि फिल्मको, पहिला यति दुःख दिएको हुन्छ, यति अन्याय गरेको हुन्छ, अनि पछि बिस्तारै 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 हिरो चाहिँ जान्दै बुझ्दै पढ्दै बढ्दै गएपछि अनि त्यसलाई लखेटी लखेटी हान्छ। लास्टमा अन्तिममा मलाई माफ गरिदिनुहोस् एकदमै, म अब दोहोऱ्याउँदिनँ, मैले चेतेँ भन्छ। हिरो त एकदम करुणा मनको हुन्छ, छोडी पनि दिन्छ, ल तँलाई माफी भयो भनेर छोडेर उता फर्केर उता जाँदै गर्दा फेरि पछाडिबाट ढाडमा छुरा हानेर मार्छ नि। अहिले ठ्याक्कै त्यस्तै गरेन नि ओली देउवा प्रचण्डले, मारी चाहिँ नहालौँ न त छोडिदिउँ भनेर गरेको, फेरि आएर छुरा धस्ने काम गर्दैछन्। अब यस्तो छुरा धस्ने कामै हुन नदिने चाहिँ कसले गर्थ्यो भन्दा हाम्रो पुस्ताले गर्थ्यो कि। किनभने त्यो जेन्जी पुस्ताले न कानुन संविधान बुझ्यो, अनि उनलाई फसाएर विदेशी एजेन्टको इच्छा पुरा गर्ने जुन चाहना थियो ओमप्रकाश र सुशीलाहरूको, यिनीहरूले जेन्जीको माग पनि पुरा हुन नदिने, विदेशीको इच्छा पनि पुरा गर्न दिने, अनि जनताको त चाहना झन् मटियामेट गरिदिने उहाँहरूको इच्छा थियो, त्यसमा सफल हुनुभयो। अब हाम्रो जेनेरेसन चाहिँ सुशीला कार्कीको जेनेरेसन होइन है, र उनलाई सहयोग गर्नेको जेनेरेसन पनि होइन नि, जसले उनीहरूको भन्दा धेर पढेको छ, उनीहरूको जस्तो घुस खाने खुवाउने होइन, पार्टी कार्यकर्ता भएर न्यायाधीशको नियुक्ति पाउने यस्तो अनुभव छैन, असल शुद्ध मात्रै अनुभव छ कि हो। यस्तो पुस्ताले भनेको नमान्नु नै उहाँहरू चुक्नुभयो, यस कारण यस्तो हो। मेरो विचारमा आजलाई सकियो होला।
हजुर, हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। Thank you.